आज काठमाडौँमा आन्दोलन गर्ने घोषणा गरेका सामाजिक अभियन्ता निकोलस भुसाल बेपत्ता, प्रहरीले खोजी गर्दै। दर्शक महानुभावहरू, आज दिउँसो 2 बजे काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनी सामाजिक सञ्जालबाट घोषणा गरेका सामाजिक अभियन्ता निकोलस भुसाल बेपत्ता भएका छन्। लागु औषध सेवन गरी कार्यक्रमको घोषणा गरेको र त्यसले मुठभेड निम्त्याउने खतरा रहेका कारण त्यसअघि नै उनलाई प्रहरीले पक्राउ गर्न खोजेको हो, तर उनी अहिले बेपत्ता भएका छन्। अहिले प्रहरीले उनको खोजी गरिरहेको छ, तर उनी न घर परिवारको सम्पर्कमा छन् न त प्रहरीले भेटाइरहेको छ। प्रहरी स्रोतका अनुसार उनी भेटिएमा रिहाब सेन्टरमा पठाउने तयारी छ। उनको खोजीमा काठमाडौँका विभिन्न प्रहरी टोली आइतबार बिहानैदेखि सक्रिय रहेका छन्। उनी बस्ने डेरामा पुग्दा बाहिरबाट छाँसो लगाइएको छ, मोबाइलको स्विच पनि अफ गरिएको छ। प्रहरीले पारिवारिक सम्पर्कको माध्यमबाट उनको पहिचान गर्न खोज्दा परिवारको सदस्यले पनि आफूहरूको सम्पर्कमा नरहेको जानकारी गराएका छन्। उनले आइतबार अपराह्न 2 बजे सरकार विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनेका छन्, तर जिल्ला प्रशासनसँग आइतबार त्यहाँ कुनै किसिमको प्रदर्शन वा कार्यक्रमका लागि अनुमति नलिएको जिल्ला प्रहरी प्रवक्ता एसपी पवन भट्टराईले बताएका छन्। अनुमति नलिई कार्यक्रम गर्न पाइँदैन, गरेमा हामी नियन्त्रणमा लिन्छौँ, उनले भने। प्रहरी स्रोतका अनुसार भुसालले प्रदर्शन गर्ने खबरपछि एमाले सम्बन्ध युवा संघ र काठमाडौँका मेयर बालेन शाहका समर्थकले उनको प्रतिकार गर्ने योजना बनाएका छन्। नशाको तालमा उनले कार्यक्रमको घोषणा गरेको र त्यसले मुठभेड निम्त्याउने खतरा रहेका कारण यसअगावै उनलाई नियन्त्रणमा लिन लागि प्रहरी स्रोतले बताएको छ। यसअघि गत असोज 23 गते माइतीघर मण्डलामै प्रदर्शनका क्रममा उनी पक्राउ परेका थिए। स्वास्थ्य जाँच गर्दा उनको गाँजा सेवन गरेको पुष्टि भएको प्रहरीले बताएको थियो। त्यसअघि 2081 पुस 7 गते पनि उनी पक्राउ परेका थिए। कास्की प्रहरीको हिरासतमा रहेका राजसभा सभापति रवि लामिछाने हिरासतभित्र बसेको फोटो सार्वजनिक गरे बापत उनी पक्राउ परेका थिए।